भोट केमा हालिस् हँ?
भोट त्रिभुज त्रिभुज त्रिभुज, अर्को घन्टी घन्टी घन्टी।
ल अब यस्तो कुरा सुन, जिते भनेर चाहिँ नाक फुलाएर अगाडि र्यालीमा हिँड्न चाहन्न। भोलि चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरू विभिन्न पार्टीका नेताहरूसँग मिलेर म्याग्दीमा काम गर्नु छ, काम गर्नु छ। आज र्याली मनाएर केही जितिएको छैन। किन र्याली मनाउने? र्याली मनाउने कुन अवस्थामा र राम्रो काम गरियो भने 5 वर्षपछि र्याली मनाउला, अहिले चाहिँ र्याली मनाउने।
हेलो नमस्ते एभ्रिवान, म राज बुढाथोकी, मेरो युट्युब च्यानलमा तपाईँलाई एकदम वार्म welcome. आज चाहिँ म म्याग्दी जान लागेको। अब महावीर पुनलाई त्रिभुजमा भोट झ्याप्पै हाल्नलाई। म बेनी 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 हो, बेनी बजार हो। गुड मर्निङ एभ्रिवान, सबैलाई फेरि पनि मेरो युट्युब च्यानलमा एकदम वार्म welcome छ। आज हामी म्याग्दी फुलबारीबाट चिउरी रोडमा हामी भोट हाल्न जाँदैछौँ। आजको दृश्य के हुन्छ हेरौँ है त। बाजे गयो त बाजे?
बाजे त सन्चो थिएन, अस्ति भोकै सुतेका गरी हिजो बिहान उठेर
दरङबाट आए?
भात सात खाएर हो करे दरङबाट जानु
ए माथि जानु पऱ्यो? ए ल,
कान्छीले बेलुका फोन गर्दाखेरि जान्छ बाबा त।
गाडीमा गयो होला नि।
निस्केपछि गाडी
फोहोर भयो, धुलो भयो।
त्यता आउँछ गाडी भन्छ नि, के हो के हो अब नहटाउने होला नि।
ल अहिले चाहिँ हामी चिउरीबोटको स्कुलमा धेरै वर्षपछि, 20औँ वर्ष भनौँ न, 62 सालतिर आएको थिएँ, अनि अहिले आउनु पाइयो। भोट हाल्नु पऱ्यो चट्ट भनेर आएको। नमस्कार नमस्कार भाइ, सन्चै हुनुहुन्छ भाइजू? ए सक्नुभयो भोट? ए ल ल भाइजू, सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ भाइजू? ए ल ल, ए चाँडै आउनुभएछ त भाइजू, बिहानै हिँड्नुभएको? सन्तोष
ल ल ल,
हिँडेर आउनुभएको गाडीमा?
होइन, त्यहाँ हिँडेर आएको, गाडी मेसो पऱ्यो।
ए अँ सन्चै के छ हालखबर भाइ?
स्वागत छ।
सर नमस्कार नमस्कार नमस्कार।
अब मोबाइलहरू केहीले भित्र लान पाइएन रे, घडी पनि त्यो स्क्यानरवाला घडी पनि भित्र लान पाएन, अनि बाहिर राख्ने। अब लाइन गइहाल्यो भने खाली खाली छ।
ल जाउँ जाउँ त नि।
त्यो को सेमको माथि तल्लोमा पर्छ, तुलनारायणको तल्लोमा पर्यो, प्रेमको तलै पर्यो, खमा है, अनि गुनबहादुरको माथि, माथि गुनबहादुर सर होइन, खमा खमा,
नमस्कार हजुर। ए मेरो खमा कमा
होइन कमा माथि पर्यो, बाहिर उनीहरूको सबै कमा पर्यो।
ए मान्छे कता आउनुहुन्छ? यहाँ भोट हाल्ने?
हजुर, ए हामी त सिस्नेरीबाट यहाँ।
ए सिस्टरीबाट। ल ल
मोबाइल लानु पाइन्न रे, ल मोबाइल राख।
अल राइट गाइस, अहिले चाहिँ हामी ट्याक्क भोट हाल्यो है। यस्तो हुँदो रहेछ। 243 पऱ्यो मेरो नम्बर अनि चिन्ह, अनि भोट हाल्यो। अहिले हामी म्याग्दीको चिउरी रोडमा छौँ। अङ्कल ब्याक नमस्कार। भोट सकियो। अब भोट सकेर चाहिँ बिस्तारै अब हामी चाहिँ घर लाग्छौँ होला होइन। त्यस्तो छ यो चाहिँ। ओके, भोट चाहिँ हाल्यो। भोट हालेको चाहिँ स्कुलमा हो होइन। अनि म चाहिँ यहाँ हामी पहिला स्कुलमा मेला लाग्दा चाहिँ स्कुल कस्तो छ भनेर आएको, तर स्कुल त टोटल्ली चेन्ज भएछ। पहिला यस्तो थिएन, अलिक फरक थियो। ग्राउन्डहरू थियो, सायद ग्राउन्ड चाहिँ यहाँ तल हुनुपर्छ पहिला, अहिले चाहिँ यसरी यस्तो बनाउनु भएको रहेछ है। टोटल्ली चेन्ज 20 वर्ष पहिला र अहिलेको स्ट्रक्चर चाहिँ। अनि भोटिङ भइरहेछ गाइज है मेरो ब्लकमा चिउरी रोडबाट है त हजुर, म्याग्दी जिल्ला मालिका 4 चिउरी रोडमा छौँ अहिले हामी। भोट हाल्न आउने मान्छेको लाइन देख्न सक्नुहुन्छ, यस्तो छ है त हजुर।
यताको व्यवसायलाई के त बेचिदिएको?
होइन पार्टनरमा हो कि छन् साथीहरू, उहाँको अङ्कलको नम्बरहरू टोलीहरू छन्, सिङ्गापुर थुप्रो छन्।
ए ए ल ल बाबु ल।
ल त खुसी लाग्यो, ल एकदम खुसी लाग्यो है। ल है ल ल ल फेरि भेटौँला है त है। ल ल हजुर ल, धेरै मान्छे छैनन् के अरे। ल हामी चाहिँ अहिले भोट हालेर आइयो होइन। अनि यो चाहिँ हाम्रो गाउँ हो फुलबारी, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घर, गाउँको घर है। त्यहाँ अङ्कलहरू धुलो टकटकाउँदै हुनुहुन्छ। बाइक चाहिँ त्यहाँ पार्किङ गरेको। यस्तो छ हजुर हाम्रो नजारा चाहिँ है त। ट्याक्क छ है। र आँपको बुट्टा यस्तो छ हाम्रो गाउँघर है हजुर। सिमी र मकै रोप्नु भएको रहेछ। हामी ट्याक्कै मामा घरतिर लागिन्छ है त हजुर। यस्तो छ है हाम्रो चाइनिज हो भन्नुपर्दा मामा घर आउनु लाग्यो। त्यहाँ चाहिँ मन्दिर थियो पहिला, मन्दिर भट्टाएछन्। यो चाहिँ आमासम्मको भवन अरे, यस्तो राम्रो बनाएको छन् आमासम्मको भवन है। बाजे बाजे आज भोट कसलाई हाल्यौ?
त्रिभुज घन्टी समानुपातिकमा चाहिँ घन्टी,
घन्टी
प्रत्यक्षमा
प्रत्यक्षमा
प्रत्यक्षमा चाहिँ त्रिभुज।
यस्तो हो नि त, यो हो क्या हामीलाई चाहिएको त। यस्तो बुढा मान्छेलाई नि त्यति राम्रो हो कि क्रेज के महावीर पुन कति मनपर्छ नि, त्यति अपडेट के होइन। बाजेलाई महावीर पुन मनपर्छ हो बाजे?
हाम्रो यस्तो किसिमको एउटा चाहिँ त्यति योग्यता भएको मान्छे एउटा लिएर जानुहोस् भने के एउटा सबै बुकमा सही गर्नुहोस्,
सबै बुकमा,
सही गर्नुहोस्।
सबै बुकमा,
अनि एउटा लिएर जानु, मुठी सुर्ती टिपेर मान्छे चाहिँ तल फालिदिउँ।
वाह,
अनि खुरु खुरु एउटा सही गर्ने गरेर हिँडेको मान्छे म हो। म जेठा दाइ हुँ। म एउटा वकिल भएको मान्छे, म मर्नसँग डराउने मान्छे म होइन।
त्यत्रो थर्कायो अझै, हजुर त्यत्रो थर्कायो।
सबै बुकमा
के अहिले पो यस्तो भए, लबारी भए, लबारी भए, अराष्ट्रिय तत्त्व देशद्रोही भनेर म जेल बसेको मान्छे हुँ म भने हुन्छ।
सबै बुकमा सही गर्नुहोस्।
गर्नुपर्छ अलिअलि।
अराष्ट्रिय तत्त्व देशद्रोही भनेको मान्छे हुनुको लागि यो सालाहरू देशद्रोही रहेछन्।
ओइ रक्सी खान लागेको क्या?
आयो बाजे आयो।
आज उहाँ पुरा थर्काएर आयो अरे अलिक
देशद्रोही रहेछ यी चोरहरूले सबै। यिनीहरूले के के गरे, के के गरे?
ल हेर, रक्सी खाइस्। तेरीमा।
खै भिरकुटी कारखाना कहाँ गयो?
हो,
अनि गोर्खाली तार कारखाना कहाँ गयो?
तार खाएको।
बुटोल ढाका कारखाना कहाँ गयो?
ल ल ल ल ल, आशीर्वाद छ, रक्सी खाइतेस् तैँले।
अस्ति गर्न पाइनँ मैले दाइ, आज खुट्टा बोल्ने मैले, आज खुट्टा बोल्ने
बाबा ठिकै छ। अन्त भोट कस्तो भयो?
ए यिनी यस्ता यस्ता किसिम।
केमा हालिस् भोट? केमा हालिस्?
भोट त्रिभुज त्रिभुज त्रिभुज, अर्को घन्टी घन्टी घन्टी।
तर बिस्कुटमा नि एक लत्ती भयो, तर भोट सब रद्द बनाए।
हो।
सबभन्दा म एक नम्बर, डाँडा गाउँमा एक नम्बर। अनि दाइ हजुर म भने जेठो हुनुहुन्छ, एक
भोट हाल्न जानेनन् कि?
त्रिभुजमा हालेको रे, उहाँदेखि मात्र अन्त अन्तमा हालेको,
नम्बरमा म टिकट त ए 7:30 बजे टिकट।
ए ए होइन, ठिकै छ नि त।
घन्टीमा हाल्नु
अब हामीले चाहेको चाहिँ त्यो हो, महावीरले जित्ने हो।
हो हो।
र अरू त अब एमालेमा, एमाले
त्यसो भए त
अस्ति त्यो त्यहाँ
काङ्ग्रेस अब घन्टीमा अब।
त्यसो भए त भयो।
त्यहाँ
भन्दा नार छ नि यत्रो।
ओ अङ्कलले अस्ति भएर भित्र आउनुहुन्छ।
अनि म यहाँ बोल्छु है, ओडामा गएँ। ओडामा गइसकेपछि त्यहाँबाट मलाई के भन्यो भन्दाखेरि तेरो अर्को बुढी खोइ के भन्यो। भनेपछि म मऱ्यो भने, मऱ्यो भनेपछि मलामी लिएर आइज भन्यो। मलामी लिएर आइज भनेपछि त्यहाँबाट मलामी सबै मऱ्यो भने, मलामी मरेपछि त्यहाँबाट मलाई के भन्यो, त्यहाँबाट पुलिस केस लिएर आइज भन्यो। भनिसकेपछि त्यहाँबाट मलाई एलर्जी भयो।
ल त्यो पारि चाहिँ मबिरको गाउँहरू हो। म चाहिँ यता मर्नीवन भन्ने ठाउँमा छु। म चाहिँ यहाँ कागती लिन आएको, कागती टिपेर सर लगै जाँदैछु माथितिर है गाइज। बाह्र रहेछ यहाँ
के छ र?
रेनकोट अनि सामानहरू छ। ओके गाइज, अहिले चाहिँ हामी कागती लिएर आयो, कागती त्यहाँ छ। अनि मेरो भाइ चाहिँ यहाँ, भाइ चाहिँ नाम के रे?
निशान।
निशान के रे?
शेरचन।
निशान शेरचन। मेरो भाइ सानो थियो, मैले सानो हुँदा फोटो खिचिदिएको अहिले दाइ। अनि मसँग यो आएको छ यो बाइकमा पछि लाएर। तर म तमान जाऊँ है आज, किन अलिकति पैसा पनि म तँलाई दिन्छु, 500-1000 रुपियाँ दिन्छु, अनि खाजा नि खाम्ला।
जान। जान।
अनि तँलाई म तरुनी खोजिदिन्छु एउटा। तरुनी त मनपर्छ पर्दैन तँलाई? त बिहा गर्दैनौ र पछि गर्नास्, यस्तै बस्छस्।
गर्न।
तैँले आज के बाहिर खान्छ?
ओहो।
खु अनि कागती पनि चाहिन्छ तँलाई? अनि भाषा खान्नस्? ल अहिले दिन्छु है तँलाई। ल जाऊँ है त अब। ल गाई चोरी चाहिँ हामी कागती लिएर आइयो। यसो अडी भाँडाको पुल है हजुर, पुल देख्नु पर्यो। अब चाहिँ बर्खा बाटो पनि हिँड्छ कि होला बाटो।
हजुर, हिजो भोट हालेर आयो, हिजो भोट हालेर आयो। खसो खसो खसो। अँ होइन बाजे, माथि मर्ने मन गर।
मर्ने रहेछ नि त, कहिले जाने हो र?
आज खाऊ कागती खाऊ भाषामा। यसलाई के भन्छ रे? यसलाई के भन्छ रे? तोरी हो। ए म त सर्सुङ भनेको, यस्तो पो हुँदो रहेछ तोरी। अब यसलाई पेल्न पऱ्यो नि लगेर मिलमा। यो त घाँस होला नि, यो चाहिँ तोरी है गाइस, तोरी। म त अघि सर्सुङ भन्छु, तोरी छ। अब यसबाट यो तोरीको गेरा निस्क्यो, यसलाई चाहिँ मिलमा लगाएर पेलेपछि यसबाट तेल निस्किन्छ है त हजुर। यस्तो छ तोरी है त गाइस। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ, घर यस्तो राम्रो छ, टक्क बसेको कि यो जग्गाहरू सम्भव। हाम्रो ज्वाइँ मामाले फेरि 5 स्टार जस्तो छ भन्नुहुन्छ बिचरा। घर, किचन, भैँसीहरूको लागि त्यहाँ, बाख्राको लागि त्यहाँ नि सबै हाम्रो खेतीयोग्य जमिनहरू पुरै सबै यता बारीहरू एकदम राम्रो छ। यस्तै छ हजुर, के गर्ने। ल बाजे लाग्यो है, ल ल ल ल पछि भेटौँ ल है त। ल बाजे ल। अब भोट गर्नेको हेर्नु पऱ्यो बेनीमा गएर।
यहाँको गर्ने
उता लुलाङ ल गुर्जाबाट गर्ने आज। ल बाजे है त।
हालत खराब छ सोल्टी। सोल्टीसँग बेनी बजारमा भेटियो।
अनि है अहिले हामी चुनावको माहौल जानु भयो सोल्टी।
हजुर,
सोल्टीलाई धेरै वार्म welcome छ मेरो भ्लगमा।
thank you, thank you so much सोल्टी।
जाऊँ है त।
मेरो गाउँमा तपाईँलाई स्वागत छ। बाई the यो सोल्टीको गाउँ हो, तर मेरो गाउँ जस्तै लाग्छ।
हो नि,
आमामामामामा, माथि चढ्थ्यो यो बुलेट बाइक त्यस्तो डरलाग्दो बाटोमा।
मजाले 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 सोल्टी। यो बाइक त राक्षसी हो कि सोल्टी, जानी जान्छ कम्फोर्टेबल त्यस्तै।
हजुर त्यही त। ल हामी चाहिँ महावीर पुनको सपोर्टमा हिँडिरहेका छौँ भन्दा नि अब भोट काउन्ट भइरहेको ठाउँमा धौलागिरी गाउँपालिकाबाट पक्का भइसक्यो।
हजुर
अब अरू गर्नलाई मालिकाबाट पनि, मालिकाको चाहिँ निस्कोटको मात्रै आएको छ रिजल्ट।
भ्लग कन्टिन्यू हो।
अँ भ्लग कन्टिन्यू ल। भाइलाई welcome है मेरो भ्लगमा।
ओके, नमस्ते सबैजनालाई।
अलराइट गाइज, अहिले चाहिँ म म्याग्दी जिल्लाको बेनीमा छु होइन। यहाँ चाहिँ पछाडि जिल्ला प्रशासन कार्यालय छ। अनि आज चाहिँ यहाँ मत काउन्टिङ भइरहेको छ नि। अनि मेरो भ्लगमा आज म्याग्दी जिल्लामा कसले लिड गर्छ तपाईँहरूलाई देखाउने छु। अनि होपफुली किप वाचिङ है त गाइज। यो चाहिँ बेनी बजार, यहाँ चाहिँ चहलपहल चाहिँ एकदम धेरै छ। मेरो साथीहरू चाहिँ प्रशस्तै हुनुहुन्छ है बजारमा।
वीरेन्द्र चोकमा यहाँको माहौल हेर्दै माहौल खिच्दै है हजुर। कसले जित्ने हो के गर्ने थाहा छैन। पानी पर्न लाग्यो के छ? मर्डर अपडेट आयो
हजुर
रुमको आउनै लाग्छ त।
ए रुममा आउनु लाग्यो। यहाँभित्र चाहिँ पक्का भोट पाउनु हुँदैछ है। यो चाहिँ हाम्रो म्याग्दी जिल्ला बेनीमा हो। अनि यो चाहिँ हाम्रो दरबार जाने बाटो, अनि यताबाट पारीबाट बेनी जान्छ है। पुरा चाहिँ यहाँ सुरक्षा गार्डहरू हेभी छ अनि पब्लिकहरू पुरा है। पुरै अहिले चाहिँ त्रिभुजले लिड गर्दै गर्दा त्रिभुजको मान्छेहरू बढी आएको छ। अनि टक्क यहाँ साथीभाइहरू चाहिँ धेरै छन् यहाँ। यहाँ खिचिरहेको छु मैले गाइज है, भ्लग चाहिँ छ है। अनि यो हामी सानो हुँदा यहाँ चाहिँ पहिला वीरेन्द्र चोक भन्थ्यो, वीरेन्द्र राजाको मूर्ति थियो। अहिले चाहिँ मूर्ति छैन, यस्तो हट्यो होइन। आएर झ्याम्झ्याम नाचिन्छ नि त। अलराइट गाइज, अहिले चाहिँ हामी मतगणना हुँदै गर्दा हामी बाहिर छौँ। सोल्टिनी र म है सोल्टिनी
यहाँ हो हल्ला। ए हजुर सोल्टी, म त उता हेरेर सरी। ओहो जय त्रिभुज, विष्णु विष्णु।
त्रिभुजलाई हामी चाहिँ है सोल्टिनी चट्ट साथ दिन लागिरहेको छौँ।
हजुर एकदमै खुसियाली अवस्थामा छौँ हामी, खुसियाली ह्याप्पी मोडमा छौँ हामी।
ओके,
अनि अब हेर्दै जाऊँ के के हुन्छ है।
3500ले लिड गरिसक्यो है महावीर पुनले, 3500ले लिड गरिसक्यो, 3500।
हजुर यति भनेको त अब छुनै सक्दैन कि।
झन्चडाङ झन्चडाङ। यो मेरो बेडरुम है त गाइज। ल अब हामी चट्ट रेस्ट गरिन्छ। अघि अलिकति डर्टी फ्लोर थियो, अलि बल्ल निट एन्ड क्लिन गर्दैछ है। यति कराउनु पर्ने यिनीहरूलाई यार, सफा गर्नु भनेर भन्नुपर्ने। यो चाहिँ मेरो बेडरुम है त गाइज। ओके, अब सुटिन्छ। भोलि चाहिँ माहौल अलिकति बेनीको चहलपहल खिचिन्छ अनि महावीर अङ्कलसँग केही कुराकानी खिचेर पोखरा ट्याब है त हजुर। Morning everyone, good morning. आज चाहिँ हाम्रो मर्निङमा हिजोको भोट काउन्टिङ रिजल्ट सकिन सकिन लागिसक्यो होला। यो चाहिँ वीरेन्द्र चोक हो। अनि अहिले चाहिँ हामी के भइरहेछ यहाँको ताजा अपडेट लिन्छौँ होइन गाइज। अनि हेरौँ, let's see, सकिन लाग्यो कि जस्तो पनि लाग्छ, हेरौँ बुझौँ। भाइहरू हुनुपर्ने हो, भाइहरू कता हुनुहुन्छ है। यहाँ चाहिँ पक्का रमगिन पाक्दो रहेछ है।
चिन्दैन अहिले जेनजीहरूले।
है जेन्जीहरूले चिन्न गाह्रो छ।
र सुन्नु बाबु, मैले पनि त्यस्तो भन्नु।
ल हाम्रो अहिले सुमन दाई भेट्नु भएको छ। ल सुमन दाई नमस्कार है।
यही बस्नु
ल भ्लगमा ल हाम्रो दाई हुन्छ।
त्यो भएर भयो कि
जेरीपुरीको भ्लग बनाउनु पऱ्यो यहाँ।
जेरी पनि भ्लग बनाउने, अब जेरी पनि खानु पऱ्यो।
ल हामीलाई जेरी
ल हाम्रो जितपछि महावीर पुनको इन्ट्री भएको छ भित्रबाट।
ल टाइम दिउँ, टाइम यसो बाटो गरौँ त। नघेरौँ नघेरौँ।
सोल्टिनी बुढा त निस्क्यो त। ल हजुर आउनु सोल्टिनी। ल हेर्नु त, ऊ निस्किसक्यो बुढा। हिँड्दै आउनु सोल्टिनी। ल म खिच्दै गर्छु सोल्टिनी, आउनु। ल ल ल।
ल अब यस्तो कुरा सुन। अब यो चुनावको के अरे परिणाम घोषणा भइसक्यो। निर्वाचन आयोगले मलाई यो प्रतिनिधि सभाको सदस्यमा जितेको भनेर प्रमाणपत्र दिइसक्यो। अब प्रतिनिधि सभाको सदस्य भइयो। यो हुँदाखेरि म चाहिँ प्रतिनिधि सभा, मलाई चाहिँ प्रतिनिधि सभाको सदस्य बनाउनको लागि र एकदमै उत्साहित भएर दिनरात खटिएर लाग्नुभएकाहरू हुनुहुन्छ यहाँ। अनि चाहिँ सबैलाई चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु। मतदान गर्ने सम्पूर्ण मतदाताहरूलाई गाउँ गाउँमा छन् जो अहिले कोही चाहिँ कता पुगिसक्यो होलान्। अब किनभने पोखरा बाहिर, काठमाडौँ बाहिरबाट पनि आएर धेरैले मतदान गरेको देखेको छु। कोही चाहिँ घर पनि पुगिसक्यो होलान्। सबैलाई चाहिँ धन्यवाद छ। र अब यो चुनावमा उठेपछि जित्ने हार्ने भन्ने कुरा त एउटा प्रक्रिया हो। जित्यो भन्दैमा धेरै 12 हात उफ्रिने, हार्यो भन्दैमा चाहिँ रुने, त्यो त चाहिँ हुँदैन। र म चाहिँ फेरि के छु भने जस्तो सुकै परिस्थितिमा पनि हार हुँदाखेरि पनि जित हुँदाखेरि पनि मलाई चाहिँ केही फरक पर्दैन। म चाहिँ जित्यो भनेर चाहिँ एकदम उफ्रिने, हार्यो भनेर चाहिँ अब के अरे रुने त्यस्तो बानी छैन। त्यसैले यो चुनावमा मैले जिते पनि अब हुन त अब कतिपय उम्मेदवारहरूले जितेपछि विजय र्याली भन्ने मनाउने गरेको सुनिन्छ, मनाउनुपर्छ भनेर यहाँ धेरैले चाहिँ एकदम अनुरोध पनि गर्नुभएको छ। र त्यो विजय र्याली चाहिँ मनाइँदैन भनेर मैले हिजो राति नै पोस्ट पनि गरेको छु, बिहान पनि पोस्ट गरेको छु। र्याली मनाउन चाहनेहरूले अब दुःख नमान्नु होला, किनभने र्याली मनाउनुको लागि गाउँ गाउँबाट यहाँ बेनीमा आएर र्याली मनाउनुको लागि दुईवटा चिज खर्च हुन्छ। एउटा समयको खर्च हुन्छ। समय भनेको एकदमै बहुमूल्य चिज हो। त्यो समय चाहिँ र्याली मनाउन चाहनेहरूले गाउँमा नै प्रयोग गर्नुहोला, समय राम्रो काममा सदुपयोग गर्नुहोला। र पैसा पनि खर्च हुन्छ। अब यहाँ बेनीमा आउनु पर्यो होइन, र्याली मनाउनु पर्यो, उफ्रिनु पर्यो, अनि अलि मिठो मिठो पनि खानु पर्यो, पैसा पनि खर्च हुन्छ। त्यो र्यालीमा खर्च गर्ने पैसा बरु कुनै राम्रो काममा लगाउनु होला भन्ने चाहिँ मेरो अनुरोध छ। दुःख नमान्नु होला, किनभने सधैँ सबैले गरिरहेको चलन, भइरहेको चलन पाइएन भनेर चाहिँ तपाईँहरू नरिसाउनु होला भन्ने मेरो अनुरोध हो। किनभने म चाहिँ कुनै पनि र्यालीमा जान्न अहिलेसम्म गएको पनि छैन। कुनै पनि भोज भतेर रमाइलो गर्ने ठाउँमा म जान्न, म जाँदै जान्न अघि। त्यस कारणले मेरो बानी पनि हो। र त्यो गर्ने भनेको चाहिँ के हो भनेदेखि समय र पैसाको बर्बादी पनि हो। म चाहिँ समयको सदुपयोग गरेर अनि थोरै जति सकेसम्म थोरै खर्च गरेर काम चलाउने मान्छे हो। त्यसैले र्याली गर्न चाहने दाजुभाइहरू सम्पूर्णलाई चाहिँ ल धन्यवाद छ है। अब जानु होला र अब नरिसाउनु होला, किनभने अब मेरै केही साथीहरू रिसाएर मसँग रिसाएर
दाइ मकै खाएर चुनाव लड्यो भने
फोङ्ती भएका छन्। अब नरिसाउनु होला, किनभने किन र्याली नगर्ने भन्दाखेरि त्यो त एउटा त मेरो बानी भयो, त्यस्तो किसिमको खुसी मनाउने, दुःख मनाउने त्यस्तो मबाट हुन्न। दोस्रो कुरा के हो त भन्दाखेरि अहिले यो चुनावमा 11 जनाले हार्नु भएको, 11 जनाले हार्नु भएको छ। हारेपछि सबैलाई दुःख लाग्छ, मनमा चोट पर्छ, किनभने उहाँहरूले पनि धेरै नै मेहनत गर्नुभएको थियो। मैले मात्र मेहनत गरेको होइन। 11 जना उम्मेदवारहरूलाई म सम्मानका साथ उहाँहरूलाई सम्मान गर्नुको लागि पनि म चाहिँ जितेँ भनेर चाहिँ नाक फुलाएर अगाडि र्यालीमा हिँड्न चाहन्न। दोस्रो कुरा, तेस्रो कुरा के हो भने भोलि, आज त र्याली मनाउन रे होइन, भोलि चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरू विभिन्न पार्टीका नेताहरूसँग मिलेर म्याग्दीमा काम गर्नु छ,
सही कुरा, ताली।
काम गर्नु छ। आज र्याली मनाएर केही जितिएको छैन। किन र्याली मनाउने? र्याली मनाउने कुन अवस्थामा? 5 वर्ष छ अझै। 5 वर्षमा जिल्लामा सम्पूर्ण राजनीतिक पार्टीले सहयोग गर्नुभयो, जनताले सहयोग गर्नुभयो र राम्रो काम गर्यो भने 5 वर्षपछि र्याली मनाउला। अहिले चाहिँ र्याली मनाउने होइन।
सही कुरा,
ल, त्यही हो मेरो कुरा।
यस्तो विचार हुनुपर्छ क्या नेता भने यस्तो हुनुपर्छ।
ल, सबैलाई धन्यवाद छ है।
यो अवस्था यस्तो छ यहाँ वीरेन्द्र चोकमा। ल हामीले खाँदैन लेखेन सोल्टी इन्टरभ्यू गर्ने बेलामा है त जनताको माझमा।
खाता ल्याइन सोल्टिनी। हेलो बहिनी, ल सन्चै हुनुहुन्छ त? बाबु लिएर आउनुभएको? हेलो हेलो बहिनी, नमस्कार नमस्कार नमस्कार। हिजो मैले हजुरलाई सम्झेको थिएँ खै भनेर बसेर यही हुनुहुँदो रहेछ।
महावीर सरको
ल
नेताहरूले आफ्नो स्वार्थको लागि, कुर्सीको लागि गठबन्धन गर्ने कि, जस्तो कि सूर्य म एमालेको मान्छे हो, काङ्ग्रेसमा भोट हाल, जसरी अहिले चाहिँ हालै काङ्ग्रेसमा भन्न लाउने यही नेताहरू हुन् सिकाए। अब जनता बाटो भइसक्यो नि त, सचेत भए। अहिलेको चुनावको परिणाम के हो भने उल्टो भयो क्या, ठ्याक्कै जनताले गठबन्धन गरेर उहाँहरूलाई हराउनु यही हो अहिलेको सिस्टम है।
जनताले गठबन्धन गरेर बर्बाद।
जनता बाटो भइसकेको छ,
जनताको गठबन्धन
त्यसैले अब जनतालाई ढाँट्ने काम नगर।
नगरौँ अब, जनता बाटो भइसक्यो।
जनता बाटो भइसके।
मिठो लेसन भएन त।
ढल्छन् पार्टीहरू डाङ्ग डाङ्ग अब।
ल हेर्नुहोस् यहाँ जनतासँग साक्षात्कार छ एकदमै।
यस्तो छ हजुर है त। ल
र्याली नगर्ने हजुर।
होइन, म्याग्दीतिर बस्ने मन छ भने म्याग्दीमा कोही केटाहरू खोजिदिउँला नि।
ल खोजिदिनुहोस् त, सबैको एकदमै म्याग्दीवासीको एकदमै चाहना छ कि यतै राख्ने, केटा मात्रै पाएको छैन बुवा। हजुर ल
त्यस्तो मन छ भने म
त नि खोज्दिनँ है।
एकदम अलिकति मलाई मिल्ने खालको
पैसा मलाई चाहिँदैन,
पैसा चाहिँदैन।
हजुर।
फ्रीमा म केटा खोजिदिन्छु।
फेरिमा दिम्ला क्या रक्सी खुवाम्ला तपाईँलाई, केटा खोजिसकेपछि रक्सी खुवाम्ला क्या तपाईँलाई।
होइन, ल बहिनी, धन्यवाद।
ल धन्यवाद हजुर है। ल हजुर, ल ल ल ल सोल्टिनी, ल जाम अब हामी कहाँ जाने? पारी जाने, डाइरेक्ट होटल जाने? तिमीहरू होटल गयो के अरे?
पारी जाम सोल्टी, अब होटलमा गएर सरसल्लाह के हो, इन्टरभ्यू कता हुने कुरा छ त्यही कुरा हुन्छ, सल्लाह गर्नु पर्यो।
होटल गए? त्यहाँनिर पायो भने के खिचौँ ल, हामी त खिच्दै आएको हो, त्यो पायो भने खिचौँ ल।
हजुर
जे पर्छ त्यही चढ्ने हो, जे आइपर्छ त्यही गरेर हिँड्ने हो। त्यसैले मलाई चाहिँ कुनै कहिले पनि यस्तो भारी उस्तो भारी भन्ने केही हुँदैन। र अरू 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 साधारण मान्छेले जुन कुराको फिलिङ गर्छ त्यस्तो म गर्दिनँ।
त्यो तपाईँको एकदमै असाधारण व्यक्तित्वले नै आज यो इतिहास रचेको छ। इतिहास रच्नुभयो नि, यसमा त तपाईँको भनाइ छ होला नि त केही न केही होइन?
छैन, केही इतिहास रचेको छैन। किनभने यस्तो किसिमको चुनावहरू कति भए कति भए हरेक देशमा हुन्छ। त्यो एउटा चुनाव जित्दैमा केही इतिहास रचिने, नजित्दैमा इतिहास नरचिने भन्ने चाहिँ हुँदैन।
हजुरले विजय र्याली पनि नगर्ने भन्नुभएको थियो। समग्र रूपमा म्याग्दीवासीले चाहिँ तपाईँसँगै एकदमै हुटिङ लगाउँदै रमाइलो गर्दै बजारहरू परिक्रमा गर्ने कि भन्ने खालको अपेक्षा राखेका थिए। यसमा पनि के भन्नुहुन्छ तपाईँले?
गर्ने म र्याली स्याली भोज भतेर पार्टी सबैको चाहिँ एकदमै त्यसको विरुद्धमा त छैन। कसैले गर्छ भने गरोस्, तर म चाहिँ गर्दिनँ, कहिले पनि गर्दैन।
नगर्नुको त्यसको कारण चाहिँ
कारण चाहिँ त्यो फिजुल खर्ची हो। म त्यस्तो किसिमले जित्दैमा धेरै रमाएर र्याली गर्ने, हार्दैमा चाहिँ लुकेर बस्ने त्यस्तो मान्छे होइन। किनभने जित हार भन्ने कुरोलाई सहज रूपमा चाहिँ स्वीकार गरेर जे पर्छ नर्मल रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। त्यसैले म त्यस्तो किसिमको भोज भतेरदेखि लिएर र्याली स्याली केही नगर्ने मान्छे। त्यसको कसैको र्यालीमा पनि जाँदैन, कसैको भोज भतेरमा पनि जाँदैन। अनि नर्मल त्यो कुरा चाहिँ मैले चाहिँ स्वीकार गर्दिनँ। त्यसैले यो र्याली चाहिँ नगर्ने भन्ने कारण त्यो हो।
यो पछिको तपाईँको योजनाहरू के छ?
योजना छैन, योजना अब बनाउँदै जाने हो। म कहिले पनि कुनै पनि किसिमको योजना बनाउँदैन। जसरी चाहिँ अरू नेताहरूले, अरू अरू टाइपको मानिसहरूले यस्तो गर्छु उस्तो गर्छु भनेर योजना गराउँछन्। योजना भन्ने कुरो म एउटाले बनाउने होइन। यो योजना भन्ने कुरो चाहिँ सबै जनतासँग, जनप्रतिनिधिहरूसँग के अरे गराउने बनाउने कुरा हो, एउटाले बनाउने होइन। म एउटा सांसद भएर सबै जिल्लाको सबै पालिकाको योजना मैले बनाइदिने होइन। आफ्नो आफ्नो योजना आफैले बनाउने हो, त्यसमा चाहिँ मैले सहयोग गर्ने हो। त्यसैले मैले नै मेरो योजना यस्तो छ भनेर चाहिँ म भन्दिनँ।
अहिले नै तत्कालै भन्नुहुन्न, त्यो बिस्तारै काम गर्दै जाँदा हुन्छ, यो त यहाँले बारम्बार भनिरहनु भएको छ होइन। अब अहिले म्याग्दीको चाहिँ रिजल्ट आयो, अरू ठाउँ पनि विभिन्न जिल्लाहरूको रिजल्ट आइरहेछ, समग्र देशव्यापी रूपमा रिजल्ट आउन बाँकी छ। रासोपाको एकदमै घन्टीमय भएको देखिन्छ, 2/3 ल्याउला नि के भयो लाग्छ हजुरलाई उनीहरूको?
हेरेको छैन मैले त, कसले कति ल्यायो कसले जित्यो केही कुरा हेर्दिनँ है। अब जितिसकेपछि एउटा डाटा होला, डाटा निस्केला, त्यसपछि हेरौँ।
भनेपछि तपाईँलाई अहिले अपडेटहरू केही पनि भएको छैन?
छैन, मैले त्यस्तो कुरा खोजेर हेर्दिनँ।
पुरै सक्दिनुहुन्छ म कसरी?
राख्नु राख्नु, एकदम रमाइलो तरिकाले कुरा राख्दै जानु न, कुरा राख्दै जानु, तपाईँ अप्ठ्यारो मान्नुभयो, राख्दै जानु।
पुरै सक्दिनुहुन्छ। यति माया कि हजुरको त होइन डाक्टर साहब, यति धेरै म्याग्दीले माया गरे अनि सही मान्छे पनि चिन्नुभयो म्याग्दीको जनताहरूले, हामी एकदमै खुसी छौँ। जनताहरूलाई के भन्नुहुन्छ तपाईँले,
जनतालाई
म्याग्दीको जनतालाई विशेष गरी?
अब पहिलो कुरा त भोट दिएकोमा धन्यवादसम्म दिने हो होइन।
अच्छा,
दोस्रो कुरा मेरो मात्र आश गरेर बस्नु हुँदैन जनताहरू, जस्तो जहाँ पनि, किनभने जनताहरूले अब हामीले भोट दियौँ, अब चाहिँ नेताले के गरिदिन्छ भनेर चाहिँ आश गरेर बस्ने नेपालीहरूको बानी हुन्छ, एकदमै आश गरेर बस्ने। त्यसैले मेरो मात्र आश गर्ने होइन, दिमाग चलाउनुहोस्। मेरो पनि दिमाग चलाउँछु, तपाईँहरू सबैको दिमाग चलाउनुहोस्। र म्याग्दीमा अब पालिका पालिकामा, वडामा, जिल्लामा के के गर्नुपर्छ भन्ने कुराको सुझावहरू चाहिँ अब दिँदै गर्नुहोस्। अनि छलफलहरू गरौँला, अनि के गर्ने भन्ने उपायहरू निकालौँला। त्यसैले म म्याग्दीका जनताहरूलाई अहिले कुनै किसिमको धेरै कुराहरू भन्न चाहन्न, सिर्फ ल भोट दिनुभयो, धन्यवाद।
नसोचेको मत आयो नि है भन्नाले अब अरू पार्टीहरूले घर दैलोको गृह कार्य निकै राम्रो गरिरहेको ठाउँबाट नि तपाईँलाई नै भोट आयो कि?
होइन, सोचेको मैले यति उति भनेर सोच्दैन के, अरूले जस्तो मैले कुनै क्यालकुलेसन गरेर यति यति उति भन्ने चाहिँ मेरो हुँदैन। त्यसैले अब यो नसोचेको मत भन्ने चाहिँ अब जति आउँछ आउँछ, त्यो मैले भनिरहेको छु, पहिल्यैदेखि नै भनिरहेको छु, जति आउँछ आउँछ, म चाहिँ यति ल्याउँछु उति ल्याउँछु भनेर चाहिँ कुनै क्यालकुलेसन गर्दिनँ।
तपाईँलाई खबर आएन नि त कति मत आयो भनेर यता हाम्रो अफिसियल टिमबाट होइन?
खबर त अघि भर्खरै भन्यो, अब चुनाव निर्वाचन आयोगले त्यहाँ सर्टिफिकेट लिन जाँदाखेरि 22,000 कुनै कति मत आयो भन्ने भन्यो।
हजुर हजुर, ल यहाँलाई एकदमै बधाई छ। अब म्याग्दीको जनतासँग सहकार्य गर्दै अगाडि बढ्छु भन्नुभएको छ होइन, आफ्नै गाउँमा आउँछु भन्नुभएको छ। मैले धेरै सोध्न पनि चाहिनँ, मलाई मान्छेहरूले यति धेरै किन यो नसोधेको त्यो नसोधेको भनिरहनु भएको छ, परिस्थिति त्यस्तो माहौल छैन, कृपया बुझिदिनु होला भन्न चाहन्छु। म्यामसँग अलिकति एउटा दुईवटा कुरा मात्रै, तर के गर्नु माइक्रोफोन लाउनुपर्छ के अरे म्याम, फेरि पनि यहाँलाई नमस्कार, यहाँको नाम भनिदिनुहोस् न प्लिज।
पर्दैन पर्दैन,
ओम माया पुन होइन, पहिलोचोटि नै होला, मैले नै पहिलोचोटि देखेको, सबै समग्र मान्छेहरूले पहिलोचोटि होला हजुरलाई देखेको। हजुर त अब पक्कै पनि एउटा मानिस पुरुष अथवा महिलाको पछाडि चाहिँ, सफल पुरुष महिलाको पछाडि चाहिँ एउटा जीवनसाथीको एकदमै ठुलो हात हुन्छ भनिन्छ होइन। तपाईँले चाहिँ कतिको समर्थन रह्यो डाक्टर साहबलाई यहाँसम्म ल्याउनको लागि, कतिको खुसी हुनुहुन्छ आज? खुसी नै हुनुहुन्छ होइन? साथ समर्थन बिना त हुँदैन, तपाईँले यत्रो समय जीवनभरि नै साथ दिनुभएको छ, कस्तो लागिरहेछ यहाँलाई? हजुर ठिक छ, thank you so much, खुसी नै लागिरहेछ। धन्यवाद म्याग्दीवासीलाई पनि भन्न चाहन्छु।
ढेँडो चाहिँ ढेँडो पाक्दैछ हाम्रो थापा दाइको। हेलो सोल्टिनी, ढेँडो खाने अब?
हजुर फाइनल्ली बल्ल त्यो 11 दिनको यो यात्रा मेरो लागि 11 दिनको, उहाँहरूको लागि अब धेरै दिनको महिनाको होइन यात्रा सक्यो।
अब ढेँडो खाने होला।
अघि मैले सोल्टीको भ्लगमा भनिहालेँ होइन, सुनौलो इतिहासको साक्षी हुँदै बेनी बजारलाई आज बाई बाई गर्नुपर्नेछ। के अरे हाम्रो यो रेस्टुरेन्टको नाम, होटलको थापा न्यू सेसन लजमा चाहिँ हामीले ढेँडो खान आइरहेछौँ।
न्यू सेसन
म्याग्दीको चाहिँ एकदमै बेस्ट ढेँडो हो, यहाँ पनि एकदमै बेस्ट ढेँडो पाउँछ, सबैजना आएर खानुहोस् पनि भन्न चाहन्छु।
फेमस पाउने ठाउँ।
धन्यवाद म्याग्दीवासी, यति धेरै माया र अथाह प्रेम सद्भावको लागि। मलाई त घर कहाँ कान्छीको हो भनेर
रुमलाई
घर कता कान्छीको भन्नुहुन्छ, बागलुङ हो भन्दा भन्दा प्रुभ गर्दा गर्दा भएको छ। एकदमै रमाइलो भयो र इतिहास रचियो। अझै देशको धेरै धेरै परिणामहरू के अरे के भन्छ तपाईँको अझै आएको छैन नि त रिजल्ट, त्यो हेर्न बाँकी छ। यहाँ पुरा अपडेट हुँदैछु म है त। ल यहाँलाई महावीर दाईको शैलीमा भन्नु पर्यो।
गाइस,
ल भयो म गएँ।
ल गाइस, हाम्रो ढेँडो आइपुग्यो। ल सोल्टिनी, के भयो बेनी बजारमा?
ल बेनी बजारमा तानातान भयो, हानाहान भयो। हिजोको स्ट्याटस भाइरल भएको छ सोल्टी, सबलाई एकदम मन परेछ कि।
हो आउँदैन
ल म त घिउटा खान्न
लु थापा मगर दाईले बनाएको ढेँडो न्यु सिर्जन गेस्ट हाउसमा हाम्रो दाईको आफ्नै हो, नाममारी थापाले।
भयो। यहाँ प्रमोसन गर्नु पऱ्यो नि फेरि।
यस्तो राम्रो छ, प्रमोसन हानिदिनुपर्छ है गाइस, यस्तो मिठो छ। ल ऊ भाउजूले बाहिर भाँडा धुँदै हुनुहुन्छ। भाउजू नमस्कार है, नमस्कार है भाउजू।
हजुर।
ल गाइस, फाइनली बेनी बाई बजारलाई बाई बाई।